रवि लामिछानेको पक्षमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले गरे हस्ताक्षर। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको रवि लामिछानेको हस्ताक्षर अभियानमा केही विशिष्ट व्यक्तिहरू जोडिने क्रम जारी नै छ। विभिन्न क्षेत्रका व्यक्तिहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरि नै रहेका छन्। सोही क्रममा आज प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पुगेर उनले रवि लामिछानेको पक्षमा समर्थन जनाएका छन्। हस्ताक्षरपछि डाक्टर अमरेश कुमार सिंहले रवि लामिछानेको विषयमा के भने त हेर्नुहोस्, उनको अभिव्यक्ति यस्तो छ।
लामिछानेजीको राजनीतिक कहिले देखाउनु भएको छ? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। अब जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब ऋण भएको छ। यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुऱ्याएर छोड्छ, किन नेपालको जिडिपीको हाराहारी ऋण पुर्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार छ। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइड बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ। पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन, मैले यस्ता सैकडौँ केस देखाएको छु। किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ? यो जुन देशमा लुट छ, लुटलाई लोकाउनुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविजीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ। यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के भने म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन। 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनतामा हिँडेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो? सभामुखलाई किन 3टा गाडी चाहियो? गृहमन्त्रीलाई 3टा गाडी किन चाहियो? पूर्व प्रधानमन्त्रीको नाउँमा किन 3टा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोधी हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ।
विभिन्न क्षेत्रका व्यक्तिहरूको समर्थन पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला हौसिएको छ। उच्च पदस्थ केही व्यक्तिहरूले रवि लामिछानेको पक्षमा खुलेरै समर्थन जनाएपछि यसले केही दबाव पनि सिर्जना भएको छ। अहिले रासोपाले सुरु गरेको यो अभियानमा लाखौँ हस्ताक्षर सङ्कलन भएको छ, सँगसँगै लाखौँ रकम पनि उठिरहेको छ।